यसरी प्रक्रियागत रूपमा नेपाल सरकारको श्रम स्वीकृति लिएर जानुभयो भने चाहिँ तपाईँ विदेशमा अल्पत्र पर्नुभयो भने जस्तो काम पाउनु भएन भने सबैभन्दा पहिला त रिक्रुटिङ एजेन्सी म्यानपावर मार्फत जानुभयो भने म्यान पावरले नै त्यहाँको समन्वय गरिदिन्छ अथवा काम नपाएको खण्डमा त्यो क्षतिपूर्तिसहित नेपालमा फर्काइदिने, लागेको खर्चसहित खर्चको पनि जरिवानासहित यो जानकारी पाउनु पनि पर्नेछ सेवाग्राहीहरूले। यसकै लागि हामीले 753 पालिकाको रोजगार संयोजक रोजगार सेवा केन्द्र छ नि, त्यो अन्तर्गत कार्यरत कर्मचारी फोकल पर्सन हुनुहुन्छ हाम्रो बोर्डको पनि।
जस्तो अब वैदेशिक रोजगारीबाट फर्केका नेपाली श्रमिकहरूलाई चाहिँ स्वदेशमै पुनर्स्थापना गर्न के के कार्यक्रम छन् त्यो पनि जानकारी दिउँ न।
हो, यो चाहिँ अझ महत्त्वपूर्ण हो कुरा। जोडिनु भएको सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने त्यो चाहिँ होइन, तपाईँ आफ्नै पालिकाबाट हुन्छ। तालिम चाहिँ हाम्रो तालिम प्रतिष्ठान भनेर अहिले भैँसेपाटीमा एकाडेमी नै खुलेको छ, त्यसले पनि वर्षेनी तालिम दिइरहेको हुन्छ। यो वर्ष मात्रै हामीले करिब 21,000 युवाहरूको लागि तालिम सञ्चालन गरेका छौँ यसमा। र यसै गरी हाम्रो वैदेशिक रोजगार बोर्ड, यो चाहिँ बोर्ड भनेको के हो भने विशेष गरी कल्याणकारी कार्य गर्नको लागि वैदेशिक रोजगारमा जानुभन्दा पहिला र फर्केका रिटर्नी कामदारहरूको लागि चाहिँ सिपमूलक तालिम पनि सञ्चालन गर्ने हो। एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले।
पछिल्लो समय धेरै नागरिकहरू नेपालमा रोजगार छैन भन्दै वैदेशिक रोजगारका लागि अन्य देशमा गएका छन् र कति जाने तयारीमा छन्। नेपालमा वैदेशिक रोजगार सम्बन्धी हेर्ने धेरै निकाय छन्, तर कतिपय नागरिकलाई वैदेशिक रोजगार सम्बन्धी हेर्ने निकाय थाहा छैनन्, जसले गर्दा उनीहरूलाई समस्या पर्दा यिनै निकायबाट हुने सहयोग पनि पाउन सकेका छैनन्। आज हामी वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न प्रश्नहरूको जवाफ वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालसँग माग्नेछौँ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्यामा पछिल्लो समय कस्तो परिवर्तन आएको छ?
वैदेशिक रोजगारमा जाने विषय भनेको अघि यहाँले भने जस्तै नेपालबाट विभिन्न मुलुकहरूमा विभिन्न काममा दक्ष अदक्ष कामदारहरू र विभिन्न माध्यमबाट गइरहेको हामीले थाहा नै पाएका छौँ। र पछिल्लो समय हामीले करिब गत आर्थिक वर्ष मात्रै करिब 7,42,000 मान्छेहरू चाहिँ हाम्रा नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर आधिकारिक च्यानलबाट जानुभएको छ। र त्यसको अतिरिक्त कतिपय भिजिट भिसामा गएर उतै काम गरेको, कतिपय स्टुडेन्ट भिसामा गएर, कतिपय अब गैर कानुनी बाटोहरूबाट गएर उतै सेटल भएको पनि हामीले सुन्ने गरेका छौँ। त्यो तथ्याङ्क चाहिँ हामी कहाँ छैन र त्यो तथ्याङ्क पनि जोड्ने हो, त्यो पनि सङ्ख्या जोड्ने हो भने चाहिँ सङ्ख्या अलि बढी नै छ, अधिक नै छ जस्तो लाग्छ। र त्यो 7,42,000 मध्ये पनि वैदेशिक रोजगारमा जाने हाम्रा श्रमिकहरू अथवा कामदारहरू चाहिँ धेरैजसो चाहिँ अदक्ष अथवा सिप नसिकेर जानुभएको चाहिँ हामीले त्यसरी चाहिँ प्राप्त गरेका छौँ।
आज हामी बोर्डसँग सम्बन्धित रहेर धेरै कुराकानी गर्नेछौँ। जस्तो पछिल्लो समय भनौँ अथवा धेरै समय 2-3 वर्ष भएको छ, यो ठगिने, जस्तो वैदेशिक रोजगारमा जाँदा एकदम ठगिनुहुन्छ होइन, मेनपावरहरूले अथवा एजेन्टहरूले ठगिनुहुन्छ र उहाँहरूलाई के बुझ्नुहुन्न भने वैदेशिक रोजगार बोर्ड र वैदेशिक रोजगार विभाग उस्तै उस्तै लाग्छ क्या, सुनिन्छ। कहिलेकाहीँ जस्तो विभागले गर्नुपर्ने काम बोर्डले गर्दैन र बोर्डले गर्नुपर्ने काम विभागले गर्दैन। यो नझुक्किनका लागि बोर्डले गर्नुपर्ने काम के हो र विभागले गर्नुपर्ने काम के हो थोरै भनिदिनुहोस् न।
हो, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। धेरैजनाले, धेरै मिडियाकर्मीले, धेरै सेवाग्राहीहरूले पनि त्यो जिज्ञासा राख्नुहुन्छ। वास्तवमा हामीसँग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत यो दुईवटा निकायहरू छन्। वैदेशिक रोजगार विभाग एउटा भयो भने यहाँले भन्नुभयो वैदेशिक रोजगार बोर्ड, जहाँ म कार्यरत पनि छु, यो भयो। वैदेशिक रोजगार विभाग भनेको नेपाल सरकारको वैदेशिक रोजगारी सम्बन्धी नीति कानुनहरूको कार्यान्वयन गर्ने र त्यो वैदेशिक रोजगारमा जानलाई अथवा पठाउनलाई सङ्घ संस्थाहरूको दर्ता नियमन गर्ने र वैदेशिक रोजगारमा पठाउनको लागि चाहिने व्यवस्था गर्ने अथवा त्यसको लागि नीति कानुन अनि र वैदेशिक रोजगारीमा गएपछि कोही ठगी पर्यो भने त्यो उहाँहरूलाई चाहिँ उद्धार अथवा कानुनी उपचार गर्नेसम्म नियामक काम गर्दछ। विशेष गरी कार्यकारी निकाय र नियामक काम गर्ने चाहिँ वैदेशिक रोजगार विभाग हो। यो अहिले ताहाचल सोल्टी मोडमा रहेको छ। र यसै गरी हाम्रो वैदेशिक रोजगार बोर्ड, यो चाहिँ बोर्ड भनेको के हो भने विशेष गरी कल्याणकारी कार्य गर्नको लागि वैदेशिक रोजगारमा जाने श्रमिक र उहाँका परिवारहरूको लागि चाहिँ कल्याणकारी कार्य गर्नको लागि स्थापना भएको एउटा बोर्ड हो। यसमा निजी संस्थाका प्रतिनिधिहरू, नेपाल सरकारका प्रतिनिधिहरू देखि लिएर यो श्रमिक सञ्जालका प्रतिनिधिहरू संलग्न भएको एउटा 25 सदस्यीय बोर्ड हुन्छ र बोर्डको नीति नियम र निर्णय अनुसार चाहिँ हामीले काम गर्नको लागि बोर्डको सचिवालय बबरबलमा रहेको छ। हामीले विशेष गरी वैदेशिक रोजगारमा जाने कामदारका कामदार र कामदारका परिवारहरूको लागि उहाँहरू बिरामी, घाइते, अङ्गभङ्ग हुनुभयो भने उपचारमा सहयोग गर्ने, कसैको विदेशमै मृत्यु भयो भने उहाँहरूको शव व्यवस्थापनको लागि नेपालमा ल्याउने र नेपालको उहाँको आफ्नो गाउँठाउँसम्म पुर्याइदिने, त्यसो उहाँको बच्चाहरू अथवा उहाँको परिवारहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ राहत रकम, क्षतिपूर्ति रकम उपलब्ध गराउने, अनि बच्चाहरूको लागि उहाँहरूलाई चाहिँ छात्रवृत्ति रकम उपलब्ध गराउने लगायतका यस्ता कल्याणकारी कार्यहरू र वैदेशिक रोजगारमा जानुभन्दा पहिला र फर्केका रिटर्नी कामदारहरूको लागि चाहिँ सिपमूलक तालिम पनि सञ्चालन गर्ने र यसै गरी वैदेशिक रोजगारमा जान पूर्व अपनाउनु पर्ने सावधानीहरू र प्रक्रियाहरूको विषयमा यहाँहरू जस्तो आम सञ्चार माध्यम र विभिन्न तवर तरिकाहरूबाट चाहिँ जानकारी दिने दिलाउने काम चाहिँ हामीले गर्छौँ। विशेष गरी कार्यकारी र नियामक काम हामी गर्दैनौँ, कल्याणकारी कामहरू र सूचना सन्देश प्रवाहका कामहरू चाहिँ हामी बोर्डले गर्दछौँ।
जस्तो पछिल्लो समय एउटा के चलन छ भने सम्बन्धित निकाय नियम कानुनबाट नभई जस्तो विदेश जानका लागि लोभमा परेर म अमेरिका गएपछि अथवा कतार विभिन्न खाडी मुलुकहरूमा स्यालेरी 2 लाख 3 लाख हुन्छ, तर त्यहाँबाट गएपछि भने 50-60 हजार हुन्छ भन्ने लोभ देखाएर चाहिँ धेरै मान्छेहरू विदेश जानुभएको छ होइन।
हजुर,
ठगिनु पनि हुन्छ र पछि हार गुहार गरेर नेपाल आइसके पछाडि त्यो मान्छेलाई खोज्न तनाव हुनुहुन्छ, मेरो यसले पैसा यति खाएर भाग्यो, यसले यति ठग्यो भन्नुहुन्छ, ठगेको कुरा हुन्छ।
ठगीको कुरा गर्नु भएन विशेष गरी।
विशेष गरी त्यस्ता मानिसहरूलाई बोर्डले अथवा तपाईँहरूले के आग्रह छ, कसरी जाने, जानुभन्दा पहिला के के कामहरू गर्ने, प्रक्रियागत र नियमन तरिकाले कसरी जाने भन्नुहुन्छ तपाईँले?
हो, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले। वैदेशिक रोजगारमा नेपाल सरकारले अवलम्बन गरेको अथवा निर्धारण गरेको प्रक्रिया अनुसार गएको खण्डमा चाहिँ त्यस्तो समस्याहरू पर्ने गर्दैन, परेको खण्डमा पनि तत्काल समाधान गर्न सकिन्छ। जस्तो सबैभन्दा पहिला त हामीले सिप सिकेर अथवा कुनै न कुनै पनि ज्ञान आर्जन गरेर जानुहोस् भन्छौँ। कोरा मान्छेको नेपालमै त हामी धेरै काम गर्न सक्दैनौँ, खेतीबालीकै काम गर्न त त्यहाँ सिप चाहिन्छ भनेपछि विदेशमा गएर मेसिन चलाउनेदेखि लिएर अर्काको देशमा अर्काको नबुझिने भाषा भएको देशमा गएर काम गर्दाखेरि त पक्कै पनि भाषा पनि चाहियो, सिप पनि चाहियो त्यो देशको, र साधारण जानकारी आफू जाने काम के हो, त्यो ठाउँमा वातावरण कस्तो छ, मौसम कस्तो छ, त्यो देशमा के भाषा बोलिन्छ, कुन धर्म हुन्छ। अहिले त धेरै कुरा जान्न किताब पढ्नु पर्दैन नि, सबै अनलाइन मार्फत पनि प्राप्त हुन्छ। त्यो जानकारी लिएर मात्रै, सिप ज्ञान सिकेर मात्रै, भाषा सिकेर मात्रै जानु होला भनेर पहिलो कुरा हामी भन्छौँ। र यदि गरिसक्नुभयो भने पनि तपाईँ चाहिँ दुई तरिकाले विदेश जानु मिल्छ लिगल च्यानलबाट। एउटा चाहिँ संस्थागत भन्छ, यो नेपाल सरकारमा दर्ता भएका म्यानपावरहरू मार्फत जाने हो। म्यानपावरहरूले कोटा ल्याउनुहुन्छ, उहाँहरूले चाहिँ प्रक्रिया पुर्याएर उहाँको छनौट गरेर सबै समन्वयमा कम्पनी र व्यक्तिको समन्वय गरिदिने काम गर्नुहुन्छ। र यसरी गएको खण्डमा उहाँहरूलाई भोलि अप्ठ्यारो परेको खण्डमा पनि उद्धार गर्न अथवा राहतको प्रक्रियाहरूमा अगाडि बढाउन सजिलो हुन्छ भने अर्को चाहिँ व्यक्तिगत भन्छ, इन्डिभिजुअल भन्छ। जस्तो मलाई कुनै देश जान मन लाग्यो भने त्यो देशको कम्पनीसँग मैले आफै अप्रोच गरेँ, कन्ट्याक्ट गरेँ, त्यो कन्ट्याक्ट पेपर भिसा आएपछि यताबाट श्रम स्वीकृति लिएर जाने हुन्छ। त्यो दुइटै जुनसुकै प्रक्रिया गर्नुभयो भने पनि हुन्छ, तर नेपाल सरकारले अवलम्बन गरेको प्रक्रिया चाहिँ अवलम्बन गर्नुहोला। र अर्को जाँदाखेरि श्रम स्वीकृति अनिवार्य लिनुहोला। श्रम स्वीकृति लिने बेलामा के हुन्छ भने तपाईँको स्वास्थ्य चेक जाँच हुन्छ, स्वास्थ्यको धेरै प्यारामिटरहरू जाँचिन्छ र स्वास्थ्य स्वस्थ छ अथवा काम गर्न फिट छ भनेपछि मात्रै पास भएर गइन्छ। वास्तविक रूपमै जाँच गर्नुहोला। कतिपयले चाहिँ कागजी जाँच गरेको भन्ने पनि हामीले कम्प्लेन सुन्ने गरेका छौँ। वास्तविक रूपमा आफ्नो स्वास्थ्य जाँच गर्नुहोला। र अर्को पूर्व प्रस्थान अभिमुखीकरण तालिम भन्ने छ। त्यो देशमा जानुभन्दा पहिला के काम गर्ने, कस्तो छ त्यो देशको विषयमा र कामको विषयमा नेपाल सरकार निकायहरूले के कहिले कसरी सहयोग गर्छन्, अघि यहाँले भने जस्तो बोर्डर विभागको काम के हो, सामाजिक सुरक्षाको काम के हो, भाषा के हो, ती सबै कुराहरू जानकारी दिनको लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम हुन्छ। त्यो पनि लिएको खण्डमा मात्र श्रम स्वीकृति हुन्छ। त्यो भएर पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य लिनुहोला, स्वास्थ्य जाँच अनिवार्य गराउनु होला भन्न चाहन्छौँ भने अर्को श्रम स्वीकृति लिँदाखेरिको फाइदा के छ भने यो वैदेशिक रोजगार कल्याणकारी कोषमा यो बोर्डले प्रदान गर्ने सेवाहरूमा आबद्ध हुन सकिन्छ, त्यसै गरी सामाजिक सुरक्षा कोषमा पनि आबद्ध हुन सकिन्छ र स्वास्थ्य बिमा भनौँ न, नेपाल सरकारमा दर्ता भएका बिमा कम्पनीहरूबाट बिमा गरेर गइन्छ। यो भनेको यी सबैले के गर्छ भने रिस्क कभर गर्छ अथवा जोखिमलाई चाहिँ कभर गर्ने हुन्छ।
त्यहाँ पुग्नुभयो, काम भने जस्तो भएन, आफूलाई ज्यानको सुरक्षामाथि खतरा छ अथवा अन्य कुराहरूमा केही छ भने योमा चाहिँ सरकारले सबै सहयोग गर्छ।
हो, म यहाँ भन्दैछु, यसरी प्रक्रियागत रूपमा नेपाल सरकारको श्रम स्वीकृति लिएर जानुभयो भने चाहिँ तपाईँ विदेशमा अल्पत्र पर्नुभयो भने जस्तो काम पाउनु भएन भने सबैभन्दा पहिला त रिक्रुटिङ एजेन्सी म्यानपावर मार्फत जानुभएको भने म्यान पावरले नै त्यहाँको समन्वय गरिदिन्छ, अथवा काम नपाएको खण्डमा त्यो क्षतिपूर्तिसहित नेपालमा फर्काइदिने, लागेको खर्चसहित खर्चको पनि जरिवानासहित उनीहरूले नेपाल फर्काइदिने समेत गर्दछन्। त्यसैले जाँदाखेरि म्यानपावर मार्फत जानुपर्छ भनेर हामी भन्छौँ। र व्यक्तिगत तौरले जानुभएको भने सबै प्रक्रिया पुर्याएर जानु होला। त्यो कम्पनीसँग कन्ट्याक्ट गर्दाखेरि यी जो अप्ठ्यारो पर्ने, नेपाल फर्किने, बिरामी हुँदाका विषयहरू पनि त्यो कन्ट्याक्ट पेपरमा छन् कि छैन त्यो पनि हेरेर जानु होला भन्छौँ। र अघि यहाँले जोडेको जस्तो सबैभन्दा जर्जर र अप्ठ्यारो कठिन विषय के छ भने व्यक्ति व्यक्तिको जस्तो एजेन्ट भन्छौँ नि हामी, दलाल पनि भन्छन् होइन, उहाँहरूको लहै लहैमा लाग्ने, चिनजानको साथीको साथीको साथी हुन्छ, अनि उसले लाखौँ रुपियाँ असुल गरिसकेका हुन्छ, राम्रो देशमा राम्रो तलब दिन्छु भनेको हुन्छ। यो प्रलोभनमा चाहिँ कहिल्यै नपर्नु होला। जबसम्म तपाईँको हातमा भिसा आउँदैन, जबसम्म तपाईँलाई विदेशको कन्ट्र्याक्ट पेपर आउँदैन, तबसम्म कसैलाई पनि पैसा नदिनु होला। अग्रिम पैसा दिनु पर्दैन, कसैमा दिनु पर्दैन जस्तो लाग्छ। त्यसरी दिएकैहरू धेरै ठगिनु भएको छ। र यदि पैसा दिनु नै पर्ने भएको छ भने पनि तपाईँले वैदेशिक रोजगारीको लागि फलानु देश जानलाई दिएको अथवा फलानु सर अथवा फलानु म्यामले भने अनुरूप फलानु देश पठाउनलाई दिएको भनेर ब्याङ्किङ च्यानल अथवा मोबाइलबाट पठाउनु भएको छ भने पनि त्यसरी चाहिँ तपाईँले कैफियत राखेर पठाउनु भयो भने त्यो पैसा पछि असुल गर्न अथवा तपाईँलाई ठगी पर्नु भएको रहेछ भने चाहिँ त्यहाँ मुद्दा दर्ता गर्न र त्यो व्यक्ति ठगी गर्ने व्यक्तिलाई पक्रिन सजिलो हुन्छ। यसरी पैसा सकभर भिसा नआएसम्म र त्यहाँको कामको फाइनल नभएसम्म नदिने र दिनै परेको खण्डमा पनि उहाँहरूले भरपाई गरेर दिनुभयो भने अथवा लिगल च्यानल, ब्याङ्किङ च्यानलबाट दिनुभयो भने त्यो असुल उपर गर्न सजिलो हुन्छ। र ठगीको मुद्दा दर्ता गर्न अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयहरूमा पनि ठगीको लागि चाहिँ त्यहाँ सामान्य मुद्दाहरू दर्ता गर्न मिल्छ भने वैदेशिक रोजगार विभाग ताहाचलमा अहिले ठगीको मुद्दा दर्ता हुन्छ। त्यहाँ चाहिँ मुद्दा दर्ता गरेपछि त्यसरी चाहिँ ठगीको उपचार हुन सक्ने अवस्था हुन्छ।
जस्तो हाम्रो यो बोर्ड त विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूको कल्याणका लागि सम्बन्धित छ भन्नुभयो, तर बोर्ड काठमाडौँमा छ होइन।
हजुर,
अब मान्छे कोही वैदेशिक रोजगारका लागि जानुभएको छ, मान्छे काठमाडौँभन्दा बाहिर मानौँ झापा, पश्चिम, धेरै यानि कि दूरी 77 जिल्लामा होइन, यहाँ आउन सम्भव पनि छैन भने उहाँहरूले सम्पर्क कहाँ गर्ने?
अब 77 जिल्लामा यहाँले भनेको कुरा एकदम जायज कुरा छ। यो जानकारी पाउनु पनि पर्नेछ सेवाग्राहीहरूले। सबैभन्दा पहिला त हामी के के काम गर्छौँ भन्ने कुराको मैले अझ दोहोऱ्याउन चाहन्छु। एउटा स्वदेश अथवा विदेशमा मृत्यु भयो भने, विदेशमा मृत्यु भयो भने उहाँको शव नेपालको विमानस्थलसम्म ल्याइदिने र नेपालको विमानस्थलबाट फेरि उहाँले चाहेको स्थलसम्म 77 जिल्लाको जुनसुकै ठाउँमा पनि पुर्याइदिने काम वैदेशिक रोजगार बोर्डले गर्छ। यो कसरी गर्छ भन्ने कुराकोमा म त्यसपछि आउँछु। अनि त्यसै गरी उहाँका परिवारहरू, मृतकका परिवारहरूलाई चाहिँ हामीले 10 लाख रुपियाँ क्षतिपूर्ति दिन्छौँ अथवा 10 लाख रुपियाँ आर्थिक सहायता दिन्छौँ, त्यो काम गर्छौँ हामी। मृतक होइन, कामदार चाहिँ आफू बिरामी हुनुभयो विदेशमा अथवा स्वदेशमा बिरामी हुनुभयो भने बिरामी बापतको उहाँलाई उपचार खर्च पनि हामीले 7 लाख रुपियाँसम्म दिन्छौँ, यसको पनि प्रक्रिया छ। अनि मृतक अथवा गम्भीर बिरामी भएका सन्तानहरू सन्ततिहरूलाई चाहिँ हामीले 18 वर्ष उमेर नपुग्ने र 12 कक्षा उत्तीर्ण नहुने बेलासम्मलाई वार्षिक रूपमा छात्रवृत्तिको रकम उपलब्ध गराउँछौँ, त्यो कुरा पनि जानकारी हुनु जरुरी छ। र अर्को कुरा, बिरामी कामदार त विदेश जानुभयो, आफू बिरामी भएर मृत्यु भयो भने त पायो पायो, कामदार विदेश हुनुहुन्छ तर नेपालमा उहाँको परिवारहरू आमा बुवा, छोराछोरी, श्रीमान श्रीमती मध्येको कोहीलाई चाहिँ कडा रोग लाग्यो, मुटु मृगौला क्यान्सर, अल्जाइमर्स र पार्किन्सन रोग लाग्यो भने 50,000 रुपियाँसम्म उहाँको परिवारको सदस्यले पनि पाउने अवस्था छ। र यो अर्को चाहिँ सिपमूलक तालिम पनि हामी दिन्छौँ। यी लगायतका कामहरू हामीले गरिरहेका छौँ भन्ने कुरा सम्बन्धित श्रमिकले त थाहा पाउनु पर्यो। यो थाहा पाउनको लागि सबभन्दा पहिला पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य लिएर जानुभयो भने, त्यहाँ क्लासमा बसेरै जानुभयो भने यो कुराहरू थाहा हुन्छ एउटा। दोस्रो कुरा हाम्रा वेबसाइट, फेसबुक, सामाजिक सञ्जाल र यहाँहरू जस्तै मिडियाहरूबाट पनि थाहा हुन्छ दोस्रो भने। तेस्रो चाहिँ हाम्रो कल सेन्टर छ, श्रमाधान कल सेन्टर भनेर नेपालभरिबाट 1141 नम्बर निःशुल्क फोन, जुनसुकै विषय पनि सोध्नुभयो भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको 24 घन्टा हुन्छ, 1141 हाम्रो कल सेन्टरको नम्बर छ, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। यो 1141 को विदेशबाट त लाग्दैन, विदेशबाट नलागेको खण्डमा चाहिँ 9851247222 यो नम्बरमा पनि विदेशबाट कल गर्न वाट्सएप भाइबरबाट चाहिँ 24 घन्टा जानकारी लिन सकिन्छ। अब रह्यो कुरा अफिस त हाम्रो बबर मलमा छ, काठमाडौँमा छ, यो 77 जिल्लाबाट कसरी काम हुन्छ भन्ने कुरा रह्यो। यसकै लागि हामीले 753 पालिकाको रोजगार संयोजक रोजगार सेवा केन्द्र छ नि, प्रधानमन्त्री रोजगार कार्यक्रम थियो नि पहिला, त्यो अन्तर्गत कार्यरत कर्मचारी फोकल पर्सन हुनुहुन्छ हाम्रो बोर्डको पनि।
अनि सम्बन्धित व्यक्तिले पहिला के काम बोर्डबाट हुन्छ त के सेवा पाउँछु भन्ने जानकारी पाउनु पर्यो। त्यो जानकारी पाएपछि सम्बन्धित पालिकाको रोजगार सेवा केन्द्रमा अथवा पालिकामा गएर चाहिँ निवेदन दिनु पर्ने हुन्छ, निवेदन दिन सकिन्छ। त्यो निवेदन दिने प्रक्रियाको विषयमा अनि के के कागजात चाहिन्छन् भन्ने सबै विषय उहाँहरूलाई हामीले तालिम दिइसकेका छौँ। हाम्रो फोकल पर्सन हुनुहुन्छ, त्यही निवेदन दिन सकिन्छ र मान्छे यहाँ आउनु पर्दैन। त्यहाँ निवेदन दिएको खण्डमा उहाँले सबै डकुमेन्टहरू रुजु गरेर अनलाइन प्रणाली छ, अनलाइन प्रणालीको युजर नाम पासवर्ड उहाँहरूलाई छ, उहाँहरूले इन्ट्री गर्नुहुन्छ र हामी कहाँ आउँछ, हामीले रुजु गरेर सबै ठिक छ भने हामीले एक क्लिकमा सम्बन्धित लाभग्राहीको खातामा पैसा जान्छ। व्यक्ति बोर्डमा आउनु पनि पर्दैन, काठमाडौँ आउनु पनि पर्दैन। यदि कसैले तपाईँको काम गरिदिन्छु, बोर्डबाट पैसा निकालिदिन्छु, काठमाडौँ जाउँ भन्यो भने यहाँको अहिले सञ्चार माध्यम हेरिराख्नु भएको छ, यहाँको मिडियामा जोडिनु भएको सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने त्यो चाहिँ होइन, तपाईँ आफ्नै पालिकाबाट हुन्छ। यो चाहिँ सेवाई प्रवाह पालिकाबाट हुन्छ। र अर्को कुरा 77 जिल्ला प्रशासन कार्यालयमा आप्रवासी स्रोत केन्द्र भन्ने छ, एमआरसी भन्छौँ, र इलाका प्रशासन कार्यालयहरूमा उपकेन्द्र छ। त्यहाँबाट पनि यी विषय सम्पूर्ण के काम हुन्छ, कसरी गर्ने प्रक्रियाको विषयमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। त्यहाँ परामर्शदाताहरू हुनुहुन्छ, त्यहाँबाट पनि जानकारी पाउनुहुन्छ। यसरी हेर्दा त 753 पालिका, 77 जिल्लाका सदरमुकामहरू जिल्ला प्रशासन कार्यालय प्लस बोर्ड गर्दाखेरि त हामी त करिब करिब 900 हजारवटा निकायहरूबाट चाहिँ हामीले यो सेवा चाहिँ प्रवाह गरिराखेका छौँ।
यति धेरै निकाय छन् तर पनि थाहा छैनन् कतिलाई, मैले अघि पनि भने होइन, कोही मान्छेलाई विदेश जानु मन छ र कोही मान्छेलाई वैदेशिक रोजगारका लागि बाहिर देश जानु मन छ भने आफ्नो पालिकामा गएर सहकार्यका साथ कुरा बुझेर अगाडि बढ्न मिल्छ नि।
हो हो हो। रोजगार सेवा केन्द्र भनेको त श्रम रोजगारको विषय, बोर्डको विषय हेर्ने नै गरी उहाँहरू शाखै स्थापित भएको छ रोजगार सेवा केन्द्र।
हजुर।
त्यसको अलावा वडा कार्यालय, त्यसै गरी अब जनप्रतिनिधिज्यूहरू उहाँहरूलाई पनि यसको जानकारी हुन्छ। त्यहाँबाट जानुभयो भने यो ठगिनी प्लस आफू अप्ठ्यारोमा पर्ने काम चाहिँ त्यहीँबाट नै न्यूनीकरण हुँदै जान्छ। जस्तो यहाँलाई मैले अर्को उदाहरण दिउँ, हामी यही सेक्टरमा काम, यही निकायमा काम गर्दैछौँ। हाम्रै चिनजानकै साथीभाइहरू पनि विदेश जानु पर्यो भने हामीले नभनेरै जानुहुन्छ प्राय, किनभने यसलाई भन्यो भने त यसले स्वास्थ्य जाँच गर भन्छ, श्रम स्वीकृति भन्छ, यो प्रक्रिया भन्छ, त्यो प्रक्रिया भन्छ, बरु कोही एजेन्टको हातमा ट्याक्क पैसा हालिदियो भने त उसले सबै मिलाउँछ भन्ने खालको पनि उहाँहरूलाई छ। त्यसैले यसरी चाहिँ नगर्नु होला। नेपाल सरकारको च्यानलमा सम्बन्धित अधिकारीहरू, सम्बन्धित परामर्शकर्ता, सम्बन्धित कर्मचारीहरू, सम्बन्धित पदाधिकारीहरूलाई चाहिँ सेयर गरेर जानुभयो भने यहाँको चाहिँ आप्रवासन अथवा श्रम गन्तव्यमा चाहिँ सुरक्षित हुन्छ भन्ने कुरा पनि हामीले आग्रह गर्छौँ।
यो त हामीले जानकारी दियौँ होइन। अब अर्को कुरा, वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको तलब वृद्धि गराउन अथवा यसका लागि सरकारले पहल के गरिरहेको छ अथवा कस्तो छ?
यो त अब विभिन्न देशहरूमा जाने हुन्छ होइन, 110-12वटै देशहरूमा त श्रम गर्नै जान मिल्ने पनि प्रावधान रहेको छ। त्यो हुँदा त्यो कुन कम्पनीले, कुनै कम्पनीले आफ्नो कम्पनीको नियम, कुनै कम्पनीले आफ्नो त्यो देशको नियम, त्यो अनुसार पनि तलबमानहरूको निर्धारण गर्ने भएको हुँदाखेरि अब नेपाल सरकारले डाइरेक्ट यति तलब अथवा यो तलबमानमा हाम्रो नेपाली श्रमिकहरू त्यहाँ पठाउँछौँ भनेर भन्ने अवस्था रहँदैन। र एउटा अवस्था के रहन्छ भने द्विपक्षीय समझदारी सम्झौता भएका देशहरू हुन्छ, श्रम सम्बन्धी बाइलेटरल एग्रिमेन्ट भन्छ, हाम्रो देश र त्यो देशको बिचमा सम्झौता भएका देशहरू, जस्तो G2G पठाउँछ नि, सरकारले सरकारलाई नै पठाउने, कोरिया पठाउँछौ नि, अस्ति इजरायल पनि सरकारले सरकारलाई नै पठाएको थियो, कुनै पनि संस्था निजी संस्थाहरू जोडिएका छैनन् त्यहाँ। हो यस्तोमा चाहिँ यति तलब दिने, यो चाहिँ न्यूनतम सेवा सुविधाहरू यो हुने भनेर नेपाल सरकारले एग्रिमेन्ट गरेको हुन्छ। त्यो करिब करिब 10-12वटामा हाम्रो एग्रिमेन्ट छँदैछ भने यस्तो हाम्रो नेपालले श्रम सम्झौता गरेका देशहरूमा गएको खण्डमा चाहिँ त्यहाँको न्यूनतम तलब, न्यूनतम श्रम सम्बन्धी सुविधा पाइने अवस्था रहन्छ। र त्योभन्दा बाहेकका देशहरूमा जानुहुन्छ भने त अब त्यो देशको कानुन, त्यो कम्पनीको कानुन के छ त्यो अनुसारको सेवा सुविधा प्राप्त हुने हुन्छ।
जस्तो अब हजुरले यहाँ निकाल्नु भएको थियो तालिमका कुराहरू होइन, जाँदाखेरि तालिम सिकेर जाने कुराहरू, मैले एक कुरा जोड्न चाहेँ। जस्तो वैदेशिक रोजगारीमा जान चाहने युवाहरूका लागि कस्ता निःशुल्क वा सस्तो तालिमहरू उपलब्ध छन्?
हो, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। तालिम चाहिँ हाम्रो तालिम प्रतिष्ठान भनेर अहिले भैँसेपाटीमा एकाडेमी नै खुलेको छ, त्यसले पनि वर्षेनी तालिम दिइरहेको हुन्छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भन्ने छ, जसको भैँसेपाटी छ, त्यो अनलाइनमा पनि खोज्नुभयो भने त्यसले के के तालिम दिइरहेको छ भन्ने जानकारी प्राप्त गर्नुहुन्छ र त्यहाँ पनि निःशुल्कै तालिम दिन्छ। र अर्को कुरा हाम्रो वैदेशिक रोजगार बोर्डले पनि जानु पूर्व र गएर फर्किएका कामदारहरूको लागि पनि यो वर्ष मात्रै हामीले करिब 21,000 युवाहरूको लागि तालिम सञ्चालन गरेका छौँ। यसमा धेरै हुन्छ, जस्तो ब्युटी पार्लर होला, तपाईँको त्यो काठको काम गर्नेहरू हुन्छ, इलेक्ट्रिसियन हुन्छ, प्लम्बिङ हुन्छ, हाउस पेन्टर हुन्छ, अनि गार्मेन्ट अपरेटर हुन्छ। यो विभिन्न किसिमका तालिमहरू हामीले दिइरहेका हुन्छौँ। अब छिटै नै चैतकै महिनाभित्रमै सम्बन्धित पालिकाको अघि मैले भनेको रोजगार सेवा केन्द्रमा सम्पर्क राख्नुभयो अथवा वडामा सम्पर्क राख्नुभयो भने हामीले तालिम प्रदायक संस्था छनौटको क्रममा रहेका छौँ। ती छनौट गरेका तालिम प्रदायक संस्थाले त्यो जिल्लामा अब कति छ हाम्रो वैदेशिक रोजगारमा जाने सङ्ख्या बढी भएकोमा चाहिँ पहिलो प्राथमिकता हुन्छ। ती जिल्लाका पालिकाहरूमा तालिम सञ्चालन गर्ने रहेछ भने चाहिँ त्यसरी जोडिन सक्नुहुन्छ र तपाईँहरूले रोजगार सेवा केन्द्रमा सम्पर्क गर्नुहोला भन्ने कुरा जानकारी गराउन चाहन्छु। यो निःशुल्क हुन्छ।
हामी यसरी बुझौँ कि कोही मान्छे विदेश जान चाह्यो, तालिम सिकेर जान चाह्यो भने केही समयपछि त पालिकाहरूबाटै सुरु हुँदैछ, नत्र भने यहाँले भने जस्तै त्यो भैँसेपाटीमा रहेको तालिम केन्द्रमा गएर तालिम निःशुल्क सिकेर।
हजुर हो, तालिम त्यो भैँसीपाटीमा रहेको तालिम प्रतिष्ठानले पनि त्यहाँ दिनदिनै तालिम दिने होइन, उसले पनि लट हुन्छ, आफ्नो आफ्नो कुन कुन लटमा दिएको हुन्छ, कहिले हुन्छ त्यो तालिका आफूलाई पाएक पर्ने ठाउँ र आफूलाई पाएक पर्ने तालिम चाहिँ लिनको लागि त्यहाँ चाहिँ सम्पर्कमा रहिराख्नु होला।
हजुर,
अब अरू निजी हिसाबमा आफ्नै तरिकाले तालिम लिएर जाने हो भने पनि अब निजी संस्थाहरूले धेरैतिर तालिम दिइराखेका छन्। सिटिबिटीमा आबद्ध भएका संस्थाहरूले चाहिँ त्यो सिप सिकेर जानुभयो भने पनि हुन्छ।
जस्तो अब वैदेशिक रोजगारीबाट फर्केका नेपाली श्रमिकहरूलाई चाहिँ स्वदेशमै पुनर्स्थापना गर्न के के कार्यक्रम छन् त्यो पनि जानकारी दिउँ न।
हो, यो चाहिँ अझ महत्त्वपूर्ण हो कुरा। अघि मैले भने जस्तो तालिमको विषय पनि हामीले 21,000लाई तालिम दिँदाखेरि 5,000को सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारबाट फर्किएका नेपाली कामदारहरूलाई तालिम दिने कार्यक्रम रहेको छ 5,000 जनालाई चाहिँ। किनभने त्यहाँ उहाँहरूले अघि पनि मैले भनेको थिएँ कि जाँदाखेरि अलिक कोरा अथवा हाम्रो चाहिँ सिप नसिकेको जनशक्ति विदेश जान्छ, उहाँहरूले त्यहाँ केही सिप सिक्नुभयो त्योसँग रिलेटेड सिप यहाँ सिकेर फेरि यहीँ उद्यमी गर्न चाहन्छु भन्नेलाई पनि हामीले 5,000 जनालाई चाहिँ त्यो तालिम दिएका छौँ एउटा नम्बर 1 बोर्डबाट। भने अर्को नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रेमी भन्ने एउटा परियोजना कार्यक्रम नै सञ्चालन गरेको छ। रिटर्निङ माइग्रेन्ट वर्करहरूको लागि चाहिँ हितमा गर्ने, उहाँहरूको डाटा सङ्कलन गर्ने प्लस उहाँहरूको लागि सहयोग गर्ने कार्यक्रम पनि अब क्रमशः विस्तार हुन्छ। कोशी प्रदेश, मध्य प्रदेशबाट चाहिँ सुरु भएको छ। त्यसरी पनि विभिन्न तरिकाले चाहिँ उहाँहरूलाई यहीँ नै पुनर्स्थापना गर्ने र यहाँहरूलाई नेपालमा नै सेटल गर्ने खालका कार्यक्रमहरू गरिरहेका छौँ। र क्रमशः अब सबैभन्दा पहिला त के हो भने विदेश गएर त केही पैसा कमाएर ल्याउनुहुन्छ भन्ने हो हामीले। त्यो कमाएको पैसा बचाउने तरिका चाहिँ हामी सिकाउँछौँ अथवा त्यो पैसालाई सदुपयोग गर्ने तरिका चाहिँ नेपाल सरकारले चाहिँ उहाँहरूलाई गाइड गर्ने, अवलम्बन गर्न सिकाउने हो। हामी यसरी क्रमशः फर्किएका रिटर्नी कामदारहरूको पनि हकहितमा जोडिएका छौँ।
विदेशमा कसैको मृत्यु हुन्छ होइन, तर उहाँहरूको शव ल्याउनका लागि यहाँले कुरा पनि गर्नुभएको थियो, धेरैलाई थाहा छैन यो कुरा, थाहा छैन, हार गुहार गर्नुहुन्छ, कता कता भन्नुहुन्छ, बल्ल बल्ल आइपुग्छ।
हजुर,
तर यति सजिलो माध्यम छ होइन, बोर्डमा सहकार्य गरेपछि बोर्डले सहयोग गर्छ। उहाँहरूले कसरी सम्पर्क गर्ने, के गर्ने, सुरुमा के भनिदिनुहोस् न यसबारे।
हो, नेपाली श्रमिकहरू जो अघि पनि मैले भनेको थिएँ श्रम स्वीकृति लिएर गएकाको मात्र हामी केस हेर्छौँ, किन श्रम स्वीकृति लिएकाको मात्र हामी कल्याणकारी कार्य गर्ने हुँदाखेरि श्रम स्वीकृति लिएर गएको त हुनुपर्छ। कुनै देशमा उहाँको मृत्यु भयो भने सबभन्दा पहिला मृत्युको खबर त कहीँ कसैले त दिनु पर्यो सरकारका निकायलाई, त्यहीँको साथीभाइ हुनुहुन्छ त्यहीँको राजदूतावासमा दिनुभयो भने पनि ठिक छ। अनि होइन नेपालमा हुनुहुन्छ भने अघि मैले भनेको 77वटै जिल्ला प्रशासन कार्यालयमा रहेको एमआरसी भन्ने छ नि, त्यहाँ एमआरसीमा गएर निवेदन दिनुभयो भने पनि हुन्छ। 753 पालिकाको रोजगार सेवा केन्द्रमा गएर निवेदन दिनुभयो भने हुन्छ। हाम्रो बोर्डमा आएर अथवा काठमाडौँ कन्सुलर सेवा विभागमा जहाँसुकै निवेदन दिनुभयो भने पनि उहाँको आफन्त मृत्यु भएको जानकारी हुन्छ र हामी त्यहाँ एम्बेसी मार्फत उहाँलाई चाहिँ रेस्क्यु अथवा शव ल्याउने प्रक्रिया अगाडि बढाउँछौँ। र त्यसरी आएको खण्डमा खर्च लाग्छ त्यो शव ल्याउनको लागि त खर्च पनि बोर्डले व्यवस्थापन गर्छ, तर कन्ट्र्याक्ट पिरियडभित्रै हुनुहुन्छ उहाँ चाहिँ श्रमको कम्पनीसँग चाहिँ करार सम्झौताको पिरियडमा हुनुहुन्छ भने त्यो कम्पनीले नै खर्च बेहोर्नु पर्ने हुन्छ, त्यो कन्ट्र्याक्ट पेपरमा त्यो हुन्छ। र यदि त्यो कम्पनीले बेहोर्न नसकेको अवस्था छ भने कन्ट्र्याक्ट पिरियडकै पनि हामीले बोर्डले बेहोर्ने गर्दछौँ। बोर्डले हामी एम्बेसीमा पैसा पठाइदिन्छौँ, एम्बेसीले चाहिँ यतातिर सब पठाइदिन्छ, नेपालको एयरपोर्टसम्म आयो। यसको सबै प्रक्रिया जानकारी पाउनको लागि हाम्रो कल सेन्टरको 1141 नम्बर छ, निःशुल्क बुझ्न सकिन्छ, 24 घन्टा त्यसरी गर्न सकिन्छ भने अब यहाँ एयरपोर्टमा सब आयो, एयरपोर्टमा सब आएपछि आफ्नो गाउँठाउँमा लानुपर्छ नि, दार्चुला लानु परोस् अथवा ताप्लेजुङ जता लानुपर्छ, यहाँबाट निःशुल्क सब ढुवानीको पनि हामीले व्यवस्था गर्छौँ। त्यसको लागि पनि अघि मैले भनेका निकायहरूमा चाहिँ निवेदन दिनुपर्छ। 753 स्थानीय पालिकाको रोजगार सेवा केन्द्रहरू, वैदेशिक रोजगार बोर्डको सचिवालय बबरमल अथवा सब ढुवानी। यो चाहिँ इमर्जेन्सी विषयहरू भएको हुँदा कहिलेकाहीँ हामी, अब म यहाँ सूचना अधिकारी प्रवक्ता पनि छु, हाम्रा नम्बर वेबसाइटमा छन्। त्यस्तो इमर्जेन्सी परेको खण्डमा, बिदा भएको खण्डमा चाहिँ हामीले फोनबाटै पनि त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाइदिने गरेका छौँ। यसको सम्पूर्ण जानकारी लिन चाहिँ 1141 हाम्रो कल सेन्टरको नम्बर छ, त्यहाँ चाहिँ सम्पर्क गरेर जानकारी लिन सकिन्छ।
यस्तो महत्त्वपूर्ण जानकारी हामी र हाम्रा दर्शकलाई प्लस आम नागरिकलाई दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, बोर्डको विषय र मन्त्रालय विभाग समग्र विषय हाम्रा दर्शकहरूलाई जानकारी दिने अवसर प्राप्त गर्नुभएको यहाँ र यहाँको टेलिभिजन, यहाँको च्यानललाई आभार व्यक्त गर्न चाहन्छु।